फर्सी नेटवर्क हेर्न कै लागी।
अफेयरै भनेर त्यस्तो हाम्रो खतरा अफेयरै चाहिँ चलेको होइन, बरु अब चल्दैछ बिहापछि चाहिँ। हनीमुन कहिले जाने अथवा कहाँ जाने के हो कसो यता, तर हाम्रो त यसै पनि हनीमुनै भइरहेछ कि।
नफकाइ नहुने के, एकैछिनमा फकाउने होइन, एकदमै कस्तो मायालु हुनुहुन्छ कि।
क्वालिटी मान्छेहरू इन्सपायर हुन्छन् है हाम्रो लभ देखेर भन्यो, अनि सधैँ यस्तै चल्न सकिन्छ त भनेर जान जान झगडा हुन्छ क्या कहिले कहिले। उसले मलाई सिरियसली लिएर हट चल हट भन्न थाल्यो भने त तनाव हुन्छ, बरु मैले चाहिँ कन्ट्रोल गर्नुपर्ने हो कि भनेर जस्तो फिलिङ चाहिँ आइरहेको थियो मलाई। एकदम कुरा हुन्थ्यो, फ्रिक्वेन्टली हुन्थ्यो, बिहान बेलुकै जस्तो हुन्थ्यो। आजकल त छोराको मतलब छैन बुहारी आइसकेपछि। आमाको लागि हो यो, अमृता होइन, अमृता यहाँनिर छ।
अमृताको ट्याटु चाहिँ कहिले खोपिन्छ?
अब अमृताको ट्याटु पनि सिधै खोपिन्छ होला, मतलब छिटै होइन।
के लक लाग्यो हो उसको इन्ट्रीले?
Of course, of course, my lucky charm, त्यो त अनडाउटेडली हो।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो? घन्टी दबाउन नबिर्सनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागी।
फर्चुनेटो हेर्दै हुनुहुन्छ, म राधिका छु र यो पिरती हो। र आजको पिरतीमा चाहिँ हामीसँग आफ्ना पिरतीका कुराहरू सेयर गर्नको लागि सञ्चारकर्मी तथा कलाकार अमृता खनाल र सँगसँगै उहाँको श्रीमान पनि कलाकार नै हुनुहुन्छ र होस्ट पनि हुनुहुन्छ, जसलाई चाहिँ तपाईँले बुगी बुगी जस्तो फ्रेन्चाइज सोमा देखिसक्नु भएको छ, प्रदीप बास्तोला। आज हामी यो जोडीसँग पिरतीका कुराकानी गर्नेछौँ। अहिले भने हामी यो जोडीलाई पिरतीमा स्वागत गर्छौँ। फर्चुनेटको पिरतीमा स्वागत छ अमृता र प्रदीपजीलाई।
Thank you so much.
Thank you, thank you so much.
के भइरहेछ? फुल अन पुरै हुन्छ नि दुलैको भेषमा।
होइन, अब कस्तो नर्मल्ली अरू बेला भन्दा अब यस्तो इन्टरभ्युजमा चाहिँ होइन, किन यतिकै प्यान्ट लगाएर जानु भनेर साडी लगाएर आएको
अहिले कस्तो हुन्छ भन्दाखेरि मिडियामा एक्टिभ भएकोहरू चाहिँ प्रायः त्यो बिहे भइसकेपछि पनि एकदमै क्याजुअल भएर हिँडेको देखिन्छ कि, तर अमृताको केसमा चाहिँ त्यो छैन, एकदम सजिन मन लाग्छ हो।
होइन। त्यो नारी भनेकै त्यही होला कि अलिकति सजिन भगवान्ले पनि त्यही भएर दिएको होला श्रृङ्गार भन्ने कुराहरू। अनि त्यो भएर यस्तो कुराहरूमा चाहिँ मलाई अलिकति टक्क साडीहरू लगाएर हिँड्न चाहिँ मन लाग्छ।
कस्तो लाग्छ एउटा श्रीमानलाई त श्रीमतीले यसरी सजिएर हिँड्यो भने एकदमै मनपर्छ अरे, हाम्रो प्रदीपजीलाई चाहिँ के हुन्छ?
Of course मनपर्छ नि, त्यसमा त दुई मतै छैन नि। भर्खर यहाँले भन्नुभयो दुलै जस्तो देखिएछ भनेर मेरो मनमा वाट दुलै नै त हो नि भनेर जस्तो आइरहेको थियो। सो अफकोर्स मनपर्छ नि, आफ्नो श्रीमती राम्री बनेर हिँडेको कसलाई पो मन पर्दैन र, होइन?
अमृता, यस्तो ड्रेसमा राम्रो लाग्छ कि तपाईँलाई क्याजुअल ड्रेसहरू?
मलाई दुइटै अफकोर्स। त्यो यो त अलि अब भन्न मिल्दैन, प्लिज नो अफेन्स, तर स्टुपिड खाले क्वेसन हुन्छ कि। अफकोर्स आफ्नै बुढी हो, सबै बिहान सुत्दा नि मन,
त्यो होइन नि त।
खाँदा नि मनपर्छ, यताउति जाँदा नि मनपर्छ भनेर जस्तै। अफकोर्स साडीमा पनि राम्रो, उसको मेन एक्सप्रेसन राम्रो, उसको मन राम्रो, उसको भावना राम्रो, त्यसले गर्दाखेरि it's just an attire, लुगा भनेको त के फरक पर्छ र यत्तिकै पनि। Anyway, beauty lies in the eyes of the beholder भन्छ नि, हेर्ने मान्छेको नजर लुगामा मात्रै सीमित नरहोस् भन्ने चाहिँ म पनि चाहन्छु। त्यही भएर मलाई त हरेक भेषमा राम्रो लाग्छ।
जस्तो तपाईँहरूको रिलेसनको सुरुवात चाहिँ कसरी भएको थियो? तपाईँहरूले भन्नु त एउटा हामी बेस्ट फ्रेन्ड मात्र थियौँ भनेर भन्नुभएको छ होइन? केही न केही मन नपरिकन, केही न केही कुराले इम्प्रेस नगरिकन त त्यो फ्रेन्डसिप पनि त्यति लङ जाँदैन भनिन्छ कि। अमृताको के पक्ष तपाईँलाई मन पर्थ्यो पहिला?
मैले अघि भर्खरै भनिहालेँ, उसको भावना एकदम प्योर छ, अनि त्यो सादगी भन्छ नि एउटा, त्यो चाहिँ मैले देखेँ। एनिवे राम्री छ, अनि गुड लुकिङ छ, ट्यालेन्टेड छ, कन्फिडेन्ट छ, अनि विटी छ, के चाहिन्छ अझ? त्यहाँमाथि कम्प्याटेबल छ, यति फ्लेक्सिबल छ, कति हम्बल छ, पोलाइट छ, जेनरस छ। अनि यो कुरा त, यो त अमेजिङ क्वालिटिज हो, त सबै चिज छ। एउटा चिज मात्रै मन पराउनु भनेको त त्यो अमृतालाई मन पराउनु भन्न मात्रै सक्छु म, अरू केही सक्दिनँ।
ओके, प्रदीपजीको के के कुराले इम्प्रेस गर्थ्यो अमृतालाई, के के कुराहरू चाहिँ मन पर्थ्यो?
त्यही उहाँले भने जस्तै होइन, पर्टिकुलर यही कुरा भन्ने चाहिँ हुँदैन रहेछ कि यत्तिकै। अब यसै पनि हामी मान्छेहरू चिनजान भएपछि, अब तपाईँलाई देखिसकेपछि भेटिसकेपछि माया लाग्छ नि त होइन। त्यो फ्रेन्डसिप फ्रेन्ड जोन थियो जुन माया लाग्थ्यो साथी भनेर, र यत्तिकै यत्तिकै अझै बढी माया लाग्न थाल्यो सङ्गत गर्दै गएपछि, बानी बेहोरा होइन, त्यो कुराहरूले चाहिँ अट्र्याक्ट गर्न थाल्यो।
जस्तो तपाईँहरू अहिले आउँदाखेरि पनि अलिकति ढिलै भएको थियो, नर्मली घरबाट हिँड्दाखेरि चाहिँ कसले ढिला गर्छ?
नो, एनिवे होइन, खासमा म चाहिँ एउटा चाहिँ मलाई के बानी छ भन्दाखेरि लुगा त्यो मुड अनुसार हुन्छ हुन त, तर कहिले कहिले भए पनि दुई तिनवटा ट्राई गर्न मन लाग्छ कि केमा चाहिँ राम्रो देखिन्छ, अथवा म मतलब आफूलाई त्यो केमा चाहिँ अलिकति बढी कन्फिडेन्ट फिल गर्छु, अथवा हुन त त्यो लुगामा मात्रै निहित भएको होइन, यसै आफ्नो सोख हो, स्वभाव हो होइन, त्यो चेन्ज गर्न मन लाग्छ कि। अनि एउटा भयो भने यो भएन है भनेर फेरि खोलेर अर्को हेऱ्यो, सायद त्यसैमा टाइम होला, नभए त अब त्यसो मेकअप सेकअप गर्ने यताउति भनेर त केही पनि छैन, त्यसमा चाहिँ उसैले नै टाइम लिन्छ होइन। तर मेरो केसमा चाहिँ म त्यही लुगाको लागि अलिकति हेर्छु कि दुई तिनवटा मतलब के लाग्छ आफूलाई पनि कस्तो देखिन्छ भन्ने, त्यो आफू पनि क्युरियस भए भएर मात्रै होला थोरै टाइम, तर not always है, सधैँ होइन, कहिले कहिले त म छिटो छिटो गर भनेर आजको केसमा भने भएर चाहिँ एक्सेप्टेड
आज पनि उहाँले नै ढिला गर्नुभएको खासमा होइन, जहिले पनि होइन। कस्तो भने म एक्लै हिँड्दा त अब ए यहाँ यति बजी पुग्नुपर्छ भनेर कुदिन्छ नि त, अनि उहाँ चाहिँ एउटा लुगा लगाउनुहुन्छ, खोल्नुहुन्छ, यो भएन, यो प्यान्टसँग यो म्याच गरेन भन्नुहुन्छ, फ्याल्नुहुन्छ होइन। अनि त्यो मिलाएर राखे पनि भद्रगोल पारेर निस्किने बेलामा हेर्न लायकको हुँदैन के
होइन। खासमा म पहिला एक्लै बस्दाखेरि चाहिँ त्यस्तो खाले बानी बसेको कि, किन भन्दाखेरि अब लुगाहरू यत्तिकै यताउति छरेर हुन्थ्यो, के गरेर राखिरहन्थ्यो, अनि कुनै निकाले लायो, त्यसरी म्यानेज गरेर राखिरह हुँदैन थियो। अनि बिहापछि हुन त अहिले उसले म्यानेज गरेर राखिरहेको छ, तर त्यही पनि त्यस्तो व्यवहार देखाएर अब बुढीलाई इम्प्रेस गर्नलाई हो या अथवा हँसाउनलाई हो, सायद मैले त्यस्तो स्वभाव देखाइरहेको होला भनौँ न।
सायद त्यो पनि माया होला होइन, एउटा उसको माया कति छ, केयर कति छ भनेर चेक गर्ने आइडिया हो क्या?
अनि ऊ यता छितिमिति यताउति चिडिँदैन होइन, रिसाउँदैन, त्यसले गर्दा नि बेला बेला चिडाउन रिसाउन मन लाग्छ, त्यो माया नै हो अल्टिमेट।
जस्तो अमृता पहिलादेखि मिडियामा एक्टिभ थियो, सँगसँगै उसले थिएटरमा पनि काम गरिरहेको छ अहिले पनि, र तपाईँहरू दुईजनाले पनि एउटा नाटकमा त काम गर्नुभएको थियो होइन, त्यति बेला के थियो, लभ परिसकेको थियो?
हामी भनिहाल्यौँ, हामी एकदम लभ थियो, तर फ्रेन्डसिपवाला लभ थियो। सँगै काम गरिसकेपछि ड्रामामा मतलब धेरै समय हामी एकअर्कासँग नजिक भयौँ, अनि त्यो बेलामा इन्टिमेसी बढ्यो। अनि त्यही बेलामा बिहेको कुरा पनि भइरहेको, उसको पनि भइरहेको, मेरो पनि भइरहेको, सो त्यो मिल्नु थियो मिल्यो, तर त्यो अफेयरै भनेर त्यस्तो हाम्रो खतरा अफेयरै चाहिँ चलेको होइन, बरु अब चल्दैछ बिहापछि चाहिँ त्यस्तो खाले अफेयर। किन भन्दाखेरि मान्छेहरूले सोध्छन् कि सरी अलिकति आउट अफ टपिक गयो होला, तर हनीमुन कहिले जाने अथवा कहाँ जाने के हो कसो यता, तर हाम्रो त यसै पनि हनीमुनै भइरहेछ कि। हनीमुन भनेको स्पेसली दुईजनालाई छुट्टै टाइमको लागि हो होइन, एकअर्कालाई बुझ्नको लागि हो। पहिला पहिला त फ्यामिली हुन्थ्यो, त्यो फ्यामिलीभन्दा अलिकति पर, त्यो बन्धन मर्यादाभन्दा अलिकति पर गएर पनि एकअर्कालाई बुझ्नको लागि हो नि त, त्यो त यत्तिकै पनि भइरहेछ यहाँ होइन। सो त्यसले गर्दा पुरै अफेयर चलिरहेछ जस्तो लाग्छ कि मलाई।
कस्तो चलिरहेको छ अमृता यो हनीमुन ट्रिप?
ट्रिप त के भन्नु, अब घरमै छौँ, तर पनि हुन्छ नि बल्ल एकअर्कालाई बुझ्ने टाइम पाइरहेछौँ नि त। छुट्टै भएर कहिलेकाहीँ भेट हुनु र अनि सधैँ सँगै हुनुमा त धेरै फरक पर्छ नि। एकअर्काको बानीहरू, सबै बानीहरू थाहा हुन्छ कस्तो रहेछ भनेर, अनि रमाइलो लाग्छ, ए यस्तो पनि छ, यो क्वालिटी पनि छ, वाउ भन्ने हुन्छ कि दुईजना।
त्यस्तो के बानी थाहा भयो अमृतालाई जुन चाहिँ बिहे पछाडि होइन प्रदीपमा यो पनि रहेछ भन्ने फिल गराउने के बानी थाहा भयो त्यस्तो?
पहिला चाहिँ त्यस्तो एकदम केयरिङ त्यस्तो बढी हुनुहुन्छ जस्तो लाग्थेन कि होइन, अनि अरूको पनि देखिराखेको नि त, अनि हस्बेन्ड भनेको उसको ठाउँमा बसिरहेको हुन्छ, त्यस्तो हुन्छ नि त। उहाँ त कस्तो साथी जस्तो, अनि त्यसपछि अब खाना पकाइरहेछ भने टाइम दिने, त्यहाँ बसेर म छु है भनेर आफ्नो प्रेजेन्स
बाहिर पनि देखिन्छ उहाँले पकाएर खुवाउनु हुँदो रहेछ भन्ने कुरा,
त्यो पनि गर्नुहुन्छ। अनि त्यो हुन्छ नि अलिकति रिसायो या चित्त दुखायो भने नफकाइ नहुने के, एकैछिनमा फकाउने होइन, एकदमै कस्तो मायालु हुनुहुन्छ कि, एकदमै मायालु हुनुहुन्छ।
Quality. Thank you, thank you.
सायद यही भएर पनि हुनसक्छ होइन। तपाईँहरूको जुन भ्लगहरू तपाईँले बनाइरहनु भएको छ, सेयर गरिरहनु भएको छ, त्यो हेर्दाखेरि पनि अमृता र प्रदीपको चाहिँ भर्खर लभ पर्न सुरु गरे हो क्या हो भन्ने फिल बनाउँछ कि कुनै कुनै कुराहरूले चाहिँ।
अनि एक्चुली यो हामी अब हामीले पनि हेर्छौँ नि त होइन, आफूले गरेको वा कस्तो रोमान्टिक है बुढी हामी यार, मान्छेहरू इन्सपायर हुन्छन् है हाम्रो लभ देखेर भन्यो, अनि सधैँ यस्तै चल्न सकिन्छ त भनेर जान जान झगडा हुन्छ क्या कहिले कहिले, यत्तिकै हुन्छ, दुवै एक्टर हो
ए है, अनि कस्तो गर्नुहुन्छ भने होइन, अब यत्तिकै बसिरहेको हुन्छ नि त होइन, अनि त्यसपछि खाना खान जाउँ न भन्नुहुन्छ, अनि म एकछिन न एकछिन भन्छ, अनि पुरा थर्काए जस्तो गर्नुहुन्छ कि, अनि मलाई चाहिँ हाँस उठ्छ नि त्यो एक्टिङ गरेको भनेर, तिमीले खाना खानु पर्दैन यस्तो उस्तो भनेर पुरा रिसाए जस्तो गर्नुहुन्छ होइन, अनि मुसुक्क हाँस्यो चाहिँ आफू पनि हाँस्न थाल्नुहुन्छ कि।
ब्यालेन्स गर्नलाई। होइन, मलाई अब डर लागिसक्यो। अहिले त मैले यत्तिकै जिस्काउँदै होइन, त्यो ब्यालेन्स गरौँ न भनेर अलिअलि यसो लाउड त्यो टोन मात्रै क्या, एक्टिङै गरेको बुझोस् भन्ने हिसाबले गरेर आउँछु। भोलि पर्सि त्यस्तै भएकै केसमा त उसले मलाई सिरियसली लिएर हट चल हट भन्न थाल्यो भने त तनाव हुन्छ, बरु मैले चाहिँ कन्ट्रोल गर्नुपर्ने हो कि भनेर जस्तो फिलिङ चाहिँ आइरहेको थियो मलाई। बट एनिवे ऊ आफै स्विट छ, नफकाइ त बस्नै सकिँदैन नि।
भ्लगहरूको कुरा आइहाल्यो र मैले अलिकति कमेन्टलाई पनि जोड्न चाहेँ। धेरै जसोले चाहिँ राम्रो कमेन्ट गर्नुभएको छ, तर केही मान्छेहरूको कमेन्टमा चाहिँ यिनीहरूको नाटक बढी चटक बढी भन्ने किसिमको कुराहरू पनि आइरहेछ कि भनिहालौँ न होइन, त्यहाँ भएको कुरा हो। त्यसलाई चाहिँ कसरी हुन्छ नि रियाक्ट गर्नुहुन्छ तपाईँहरू?
म I'm an easy going person, मलाई यस्तो कुराले खासै त्यति धेरै फरक पर्दैन। अझ भन्यो भने म I enjoy this kind of comment. अनि मेरो एउटा विश्वास पनि के हो भन्दाखेरि सबैजनाले मन पराइरहेछ भने you ain't doing the right thing. तपाईँले असल गर्न खोज्नुहुन्न, किनभने हरेक चिज एकदम छरिएको छ, मान्छेको विचारहरू पनि मान्छे एकै किसिमका हुँदैनन् नि त। सो सबैले एउटै कुरालाई राम्रो हिसाबले हेरिरहेका हुँदैनन् भनिसकेपछि त अब हरेक कुराको पछाडि कसैले क्रिटिसाइज गरेन भने त गर्छै गर्छ कि, त्यो हुन्छ नै कि। त्यसलाई म चाहिँ एकदम स्वाभाविक हिसाबले लिन्छु। कहिले कहिले चाहिँ उसले त्यो हटाउन खोज्छ, रिमुभ गर्न छोडिदेऊ न के फरक पर्छ र पनि भन्छु।
होइन यस्तो हुन्छ,
आखिर एटलिस्ट उहाँहरूले पनि पार्टिसिपेट गरिरहनु भएको छ, राम्रो भन्नुभएको छ, नराम्रो भन्नुभएको छ, तर सहभागिता त जनाइरहनु भएको छ नि, त्यो हाम्रो लागि चाहिँ इम्पोर्टेन्ट कुरा नै हो जस्तो लाग्छ। सो त्यसलाई पनि मैले एउटा ब्लेसिङकै हिसाबले लिन्छु, राम्रो आए पनि नराम्रो आए पनि। सो चिल, कमेन्ट गर्ने जे गर्न सक्
ए यो कुरा
होइन, नराम्रो कमेन्ट देखेपछि अमृतालाई किन डिलिट गर्न मन लाग्यो?
होइन यस्तो हुन्छ, मलाई चाहिँ कस्तो भने कति पोजिटिभ मात्रै आइरहेको थियो नि त, इन्टरभ्यूहरू गर्थेँ यताउता होइन, अनि त्यसपछि धेरै सबै पोजिटिभ आइरहेको, अनि एउटा दुइटा चाहिँ नाटक बेसी यताउता भनेर भने, अनि मलाई चाहिँ कस्तो भयो भने के राख्नु भनेर अनि एकचोटि डिलिट गर्न लागेको थिएँ। अनि उहाँले चाहिँ के भन्नुभयो भने ठिकै छ त, जे भए पनि त मायाले हो नि त कमेन्ट गरेको पनि त, अब उनीहरूले पनि त अब एउटा बाटो देखाउन खोजा होला नि त भनेर भन्नुभयो। यो कुरामा चाहिँ के भन्छन्, मेरो फ्यामिली खुसी हुनुहुन्छ, हामीले जे गरेछौँ त्यसमा हामी खुसी छौँ होइन। अनि रह्यो कुरा आफ्नै अनलाइनको, आफ्नै अनलाइन भनेको मैले नाम राख्दा पनि त्यसरी नै राखेको कि पर्टिकुलर एउटा कुरामा मात्रै म नजाउँ, जति हुन्छ भेराइटी दिउँ भनेर मैले सोसियल कुरा पनि ल्याइरहेको हुन्छु, अनि फिल्म इन्डस्ट्रीको कुराहरू पनि ल्याइरहेको हुन्छु, र आफ्नै पनि आफ्नै अनलाइन हो त आफ्नै कुरा त अभियसली आइहाल्छ होइन। र पहिल्यै प्रिपेयर त थिएन, तर पनि मैले सोच्न चाहिँ सोचेको थिएँ जे होस् यो कुराहरूले पनि समाजमा केही न केही चाहिँ सिकाउँछ कि, किनकि केटा मान्छेहरूले कति केटी मान्छेलाई हेपेको देख्छु क्या मैले होइन। अहिले पनि यसो लुगा धुने कुरामा पनि केटीले धुनुपर्छ, खाना पकाउने कुरामा कि हाम्रो चाहिँ होइन, उहाँले
हाम्रो के प्रदीपजीले त हुनुहुन्छ हो?
होइन, म हाम्रो बाँडेको छ, मतलब भिजाउन चाहिँ उसले भिजाउँछ, मसिनमा लगेर मैले हाल्छु निकालेर, फेरि सुकाउन अब जसले भ्याउँछ उसले सुकाउँछ, त्यो सो सजिलै सजिलै।
हरेक कामहरू 50-50 हुने रहेछ होइन?
मिलाएर गर्छौँ।
होइन, मलाई एउटा कुरा मनपर्ने उसको के पनि हो भन्दाखेरि ऊ हरेक कुरामा इक्वलिटी खोज्दैन, तर ऊ इक्वली आफ्नो प्रेजेन्स चाहिँ देखाइरहेको हुन्छ कि। मतलब कुनै कुरा उसले गरिरहेको छ भनेपछि पनि उसले कस्तो मजाले त्यो फिल गराउन सक्छ कि यो इक्वल हो भनेर होइन। त्यो चाहिँ त्यो फिलिङ चाहिँ सधैँ आइरहन्छ कि हामी बिचमा। त्यो उसले पनि जताउन जानेको छ अनि मैले पनि जताउन जानेको छु, त्यसले गर्दाखेरि कस्तो इन्ट्रेस्टिङ हुन्छ हाम्रो कहिले कहिले। अनि त्यो तत्कालै तुरुन्तै त्यो फिलिङ्स आइहाल्छ कि ला मैले अलिकति मतलब उसलाई पनि इन्भल्भ गराउनु पर्ने थियो या म पनि इन्भल्भ हुनुपर्ने थियो भनेर यस्तो दुवैजनालाई चाहिँ त्यो फ्रिक्वेन्टली आइरहेको हुन्छ। त्यो चाहिँ एकदम अमेजिङ पार्ट रिलेसनसिपमा भइसकेपछि त्यो एकअर्काको लागि सोच्नु भनेको चाहिँ एकदम वास्तवमै ठुलै कुरा हो जस्तो लाग्छ मलाई।
त्यो फिल गर्नुभएको छ बेपछि चाहिँ।
Of course
र अर्को कुरा चाहिँ जस्तो तपाईँले मुभीमा पनि काम गर्नुभयो, बुगी बुगी जस्तो फ्रेन्चाइज सो पनि तपाईँले होस्ट गरिसक्नु भएको थियो, तर त्यति राम्रो काम गर्दाखेरि पनि जुन प्रदीपजीलाई चाहिँ एउटा चर्चा मिलेको थिएन, त्यो हाइप मिलेको थिएन, त्यो चाहिँ अमृतासँग जोडिएपछि चाहिँ एकदमै मिलेको छ। के लक लाग्यो हो उसको इन्ट्रीले?
of course of course my lucky charm, त्यो त अनडाउटेडली हो, त्यसमा दुई मतै छैन। त्यो त सबै प्लानेट्सले दिएको साथ हो यो भनेको, त्यो त्यसमा दुई मतै छैन। अफकोर्स
अमृताको लाइफमा चाहिँ कस्तो छ प्रदीपजीको आगमन, के फिल हुन्छ? बाहिरबाट त हामी देखिरहेछौँ एकदमै ह्याप्पी छ, एकदमै खुसी छ, मनले चाहिँ के सोध्छ?
मनले के सोध्छ भने मिडियामा लागेको मान्छे होइन, तपाईँलाई पनि त्यो थाहा छ होला, मिडियामा टाइमको उ नै हुँदैन, थाहा नै हुँदैन, र बिहे गरेपछि परिवारले सपोर्ट गरिदिने हो कि होइन, राति 11-12 बजे घर पुग्दाखेरि त्यो कुरा उनीहरूलाई एक्सेप्ट गर्न गाह्रो हुने हो कि भन्ने डर चाहिँ हुँदो रहेछ कि बिहे अगाडि चाहिँ। बिहे पछाडि त ठ्याक्कै अपोजिट छ कि म काहीँ काम गर्न गइनँ भने मेरो दाई हुनुहुन्छ पुरन दाई, अनि दाईले अमृता नछोड है काम चाहिँ, तिमीले एक्टिङ राम्रो गर्छौ, थिएटर किन नगरेको भनेर सोध्नुहुन्छ। मम्मीले उताबाट कल गरेर कान्छु काममा गएको छस् कि गएको छैनस् भनेर सोध्नुहुन्छ। अनि त्यो भनेको त त्योभन्दा ठुलो कुरा त के हो र मेरो लागि।
मम्मी भन्नाले सासू मम्मी, सासू आमा बाहिर हुनुहुन्छ है, भनेपछि सासू बुहारीको भेट भएर त्यो दिनचर्या चाहिँ गर्न पाएको छैन।
मम्मी बाहिर आउनुहुन्छ। ए हामी बिहान बेलुका भाइबरमा कुरा गर्छौँ, माया साट्छौँ, अनि मम्मीले एकदमै हुन्छ नि केयर गर्नुहुन्छ, उहाँसँग भन्दा बढी मसँग कुरा हुन्छ।
पहिला पहिला त मसँग हुन्थ्यो, एकदम कुरा हुन्थ्यो, फ्रिक्वेन्टली हुन्थ्यो, बिहान बेलुकै जस्तो हुन्थ्यो। आजकल त छोराको मतलब छैन, बुहारी आइसकेपछि उसँग बसिसकेपछि यता के पनि होइन कि, मतलब दुईजनाको मस्त गफ चलेर हुन्छ अनि मलाई पनि सुनेर रमाइलो लाग्छ, अनि म छोडिदिन्छु कि दुईजनाको गफ सुन्नलाई भए पनि रमाइलो हुन्छ।
कति सासूहरूलाई चाहिँ बुहारी आइसकेपछि छोरा टाढिन्छ कि भन्ने पिर हुने रहेछ, तपाईँलाई चाहिँ आमा टाढिनु भएको पिर छ कि क्या?
मेरो आमा मसँग कहिले पनि टाढिनु हुँदैन। इनफ्याक्ट कतिजना अडियन्सले पनि सोध्नु भएको थियो दाइको औँलामा के को ट्याटु हो भनेर, मैले गोपेको पनि आमाको लागि हो, यो अमृता होइन, अमृता यहाँनिर छ।
अमृताको ट्याटु चाहिँ कहिले खोपिन्छ?
अब अमृताको ट्याटु पनि सिधै गोपिन्छ होला, मतलब छिटै होइन। अब त्यो अलिअलि समय के छ, अब त्यो मनले भन्नु पऱ्यो नि त। अब अहिले त यतिकै होइन, अहिले हाम्रो कति नै भयो र बिहे भएको, मतलब बिहेपछि नै यस्तो,
अहिलेसम्म भनेको छैन मनले त्यस।
1 महिना कम्प्लिट भयो, भर्खर कम्प्लिट भयो, 1 मन्थ कम्प्लिट भएर।
मतलब हाम्रो त्यो। अनि फेरि यो ट्याटु चाहिँ खासमा म मम्मीसँग धेरै सँगै बस्न पाएको छैन। म बच्चा हुँदाखेरि पनि झन्डै 10 वर्ष जति मम्मी युएसए बस्नुभयो पहिला, त्यसपछि फेरि आएर अनि 4-5 वर्ष मात्रै म मम्मीसँग फेरि बसेँ होला। पहिला जाँदा त म बच्चै नै थिएँ। अनि त्यसपछि फेरि अहिले सेकेन्ड टाइम मम्मी बाबा नै गइसकेपछि मतलब भनौँ मेरो लाइफको म धेरै जसो टाइम मम्मीसँग बस्न पाएको छैन कि। सो त्यसले गर्दाखेरि यो त्यो न्यास्रो मेटाउनको लागि होला सायद आमालाई आफूसँगै राखेको मैले, त्यसरी नै भन्न मिल्छ।
भ्लगको कुरा फेरि जोड्न मन लाग्यो मलाई। खासमा यो भ्लग बनाउनु पर्छ भन्ने सोच चाहिँ कहाँबाट आयो? किनभने अमृता प्रदीपसँग जोडिएपछि चाहिँ सायद प्रदीपकै आइडिया हुनुपर्छ भन्ने चाहिँ धेरैको गेस छ कि, किनभने त एक भएपछि आयो नि त यो होइन। के छ यो खासमा कसरी सोच आयो बुढाबुढीको?
यो चाहिँ के भएको भने मेरो यो बिहे भयो होइन, अनि इन्टरभ्यूहरू केही पनि नराखेको कति दिन भएको थियो, अनि घर अलिक टाढा छ होइन, घर अलिक टाढा छ, अनि ठ्याक्कै त्यही बेलामा मेरो स्कुटी पनि बिग्रियो, अनि हिँड्न पाइनँ। अनि त्यसपछि के गर्ने के गर्ने, भिडियो त राख्नु पऱ्यो। अनि हामी बसन्तपुरतिर गएको थियो कि, अनि हामीलाई चाहिँ सानो सानो कुरा कस्तो इन्ट्रेस्टिङ लाग्छ कि दुवैजनालाई। अनि त्यो बार्गेनिङ गरिरहेको थियो टुरिस्टले, अनि कति महँगो भने एउटा शङ्खको लागि यति धेरै प्राइस भने कि त्यहाँको दाइले यत्तिकै खिचिरहेको थियो, अनि आफैलाई रमाइलो लागेर खिचेको, तर आजलाई केही कन्टेन्ट छैन के गर्ने होला त भनेर यसैलाई भ्लग बनाएर राखिदिउँ न भनेर उहाँले भन्नुभयो, अनि भोइस ओभर गरिदिनु भयो।
भनेपछि आइडिया चाहिँ हाम्रो प्रदीपजीकै रहेछ।
होइन, मैले सुरुमा खासमा मैले धेरै पोलिटिक्स खेलेको छु, मलाई मतलब अलिकति फराकिलो होस् भन्ने जस्तो पनि लाग्थ्यो कि त्यो विधा, मतलब रेगुलर इन्टरभ्यू राम्रो छ अफकोर्स, इन्टरभ्यू नराम्रो भनेको होइन, कसैको एउटा भनौँ न कुराहरू बाहिर निस्किन्छन्, कतिलाई इन्फर्मेसन चाहिरहेको हुन्छ, कतिले नलेज पाउँछन् यत्तिकै कुरा सुनेर पनि, त्यो राम्रो कुरा हो होइन, म त्यसलाई नकार्दिनँ। तर त्यो भइरहँदा पनि अलिकति फराकिलो होस्, किनभने ऊ त्यतिमा मात्रै लिमिटेड होस् भन्ने जस्तो मलाई लागेको थिएन कि, किन भन्दाखेरि मैले चिनेको थिएँ ऊ अझै भर्सेटाइल मान्छे हो, अझै गर्न सक्छ, अझ त्यसको विटिनेस, उसको त्यो हुन्छ नि जलिनेस, त्यो कमेडीको पन्च लाइनहरू मतलब अलि मजाले खुलेर आएको छैन कि, जुन चाहिँ रियल लाइफमा हामी फेरि प्रायः मोस्टली सबैजना के हुन्छ भन्दाखेरि मिडिया अगाडि आउने बित्तिकै हजुर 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 भनी भइहाल्छ कि, त्यो एउटा त्यो फर्मालिटी आइहाल्दो रहेछ। अनि हाम्रो बेस्ट भनेको चाहिँ जहाँनिर हामी फर्मल हुँदैनौँ त्यहाँनिर निस्किन्छ कि, जे पनि जहाँ पनि नर्मल्ली होइन, इन जेनरल। सो त्यसले गर्दाखेरि भ्लग चाहिँ बनाउनु पर्छ है भन्ने जस्तो मैले उसलाई दिमागमा हालिरहेको थिएँ पहिल्यैदेखि। तर त्यो बसन्तपुरको दिनमा चाहिँ अहिले होइन, अलि प्रिपेयर गरेर गरौँला भनेर भन्दै थिएँ। त्यो इनिसिएटिभ चाहिँ उसले लियो कि उसले प्र्याक्टिस गर्नलाई भए पनि खिच्दै बस्यो कि त्यो चिज। अनि यसो हेरेँ फुटेजहरू त राम्रै छ, जोडेर यसलाई यस्तो बनाइदिन्छु भन्ने हिसाबले आफैले अडियो सडियो हालेर सुन त बुढी भनेको दङ्ग पऱ्यो। अनि त्यसपछि अनि that's how it came out होइन। त्यसपछि भ्लगहरू बिस्तारै बिस्तारै भ्लग गर्न गाह्रो पनि छ यत्तिकै।
अनम्यानेज चिजहरू देखाउँदाखेरि कतिपय गलत चिज त्यो ऊ पनि जान सक्छ, मेसेज पनि जान सक्छ होइन। यत्तिकै रियल लाइफमा अझ इन्फर्मल हुन्छौँ नि त हामी, कति चाहिँ अब त्यस्तो कुराहरूले कतिलाई हर्ट पनि हुनसक्छ, कतिको सेन्टिमेन्ट। अनि अब अहिले त फेरि भ्लग पनि कति क्वालिटीको छ, यत्तिकै ऱ्यान्डम जे पाए त्यही खिचेर गर्नु पनि अलि दिँदैन नि त। आफूले बुझिसकेपछि ज्ञान एउटा अप्ठ्यारो कुरा रहेछ कि गाह्रो कुरा रहेछ कि हुँदैन हुनु, सजिलो हुन्थ्यो, केही फरकै पर्दैन थियो। ज्ञान भइसकेपछि चाहिँ एकैचोटि त्यो गर्नलाई, मिट गर्नलाई गाह्रो हुने रहेछ। सो त्यसले गर्दाखेरि हामी भ्लग चाहिँ बिस्तारै गरौँ, हप्ता हप्तामा गरौँ, रेगुलरली बरु इन्टरभ्यू अहिले गरिराख भनेर उसलाई त्यसरी
फेरि ऊ चाहिँ इन्टरभ्यूमा ब्याक भएको हो त्यसपछि चाहिँ?
गरिरहेछ होइन। सबै चिज अहिले चाहिँ मैले एडिट गर्न चाहिँ म आफै उसलाई सघाइरहेको छु। त्यो गर्ने बेलामा चाहिँ आफ्नै स्टोरी भनेर अनि आफ्नै इन्टरभ्यू सिरिज अनि आफ्नै भ्लग भनेर अहिलेसम्म चाहिँ छुट्याएका छौँ होइन।
जे होस् छुट्टिएर काम चाहिँ गरेको छैनौँ होइन। अब भ्लगमा भनेको
साँच्चै इन्टरभ्यूहरूमा पनि तपाईँ सँगसँगै आउनुभएको थियो, अहिले त अमृताले एक्लै लिइरहेको रहेछ, तर पहिला चाहिँ केही इन्टरभ्यूहरूमा चाहिँ दुवैजनाले सँगै लिनुभएको छ कि, जस्तो कस्तो लाग्छ भने टेलिभिजनको डुएट प्रोग्राम जस्तो देखिन्छ कि ओपनिङमा।
चाहिँ मेरो जिद्दी थियो खासमा कस्तो भने कति कुराहरू चाहिँ मबाट निस्किँदैन जस्तो लाग्छ कि, अलिकति सोझो छु अनि धेरै कुरा थाहा छैन जस्तो फिल गर्छु कि म आफूले चाहिँ। अनि उहाँ हुनुभयो भने अलिकति सपोर्ट मिल्छ कि होइन, अझै कुराहरू निस्किन्छ कि, किनकि हामीले त जति सक्छौँ अडियन्सलाई धेरै कुरा त्यो जुन जसको इन्टरभ्यू ल्याएको छ उहाँको धेरै कुरा देखाउने प्रयास त हो नि। अनि त्यो भएर दुईजना भयो भने अझै क्वालिटीको आउँछ कि भनेर एकचोटि चाहिँ मैले जिद्दी गराएको थिएँ।
अफकोर्स एकभन्दा राम्रो दुई त भन्ने उखानै छ, तर कतिपय ठाउँमा too many cooks spoil the food भन्छ नि त, त्यस्तो त्यो पनि हो। म चाहिँ खास खिचिदिने इन्टेन्सनले गएको थिएँ, विदाउट एनी प्रिपेरेसन्स हुन्छ नि, नर्मल यतिकै कुरा गर्दा गर्दै लिउँ भन्ने कुरा भइसकेपछि सरी चिसोले अलिकति उ भइरहेछ। अनि why not ल नि त साथ दिउँ आफ्नो बुढीलाई, के नै फरक पर्छ र।
साथ दिने नै बुढीलाई त हो नि।
अफकोर्स साथ दिने नै बुढीलाई हो, त्यो पनि एउटा राम्रै मेसेज नै त हो नि होइन गरेको, why not भन्नु हिसाबले। अनि लागि परेको अहिलेसम्म चाहिँ दुईवटा जस्तो सँगै गरियो है, एउटा चाहिँ भ्लगमै गएको छ अनि एउटा चाहिँ इन्टरभ्यू नै लिएको छौँ।
एउटा चाहिँ इन्टरभ्यू रोडिजको।
ओके, र आज पिरितमा कुराकानी भइरहेको छ हाम्रो अमृता खनाल जो चाहिँ पत्रकार हुनुहुन्छ र थिएटर आर्टिस्ट पनि भन्छु म चाहिँ, अनि हाम्रो प्रदीपजी चाहिँ के भन्ने सञ्चारकर्मी पनि एक्टर पनि हो तपाईँ?
मलाई खासमा पहिल्यैदेखि यो कतिले डक्टर बन्छु भन्थे, कतिले इन्जिनियर बन्छु भन्थे, के के भन्थे हुन त मैले पनि भने होला बच्चा बेलामा डक्टर बन्छु भनेर होइन, मेरो बाबाको इच्छा थियो होला त्यो। तर अल्टिमेटली बिस्तारै गइसकेपछि एउटा गुड ह्युमन बिइङ हुन जरुरी छ। एउटा गुड ह्युमन बिइङ भइसकेपछि अब प्रोफेसन त जे क्यारी गर्यो त्यही हो। अहिलेको लागि कलाकार भनौँ, हजुर, अब कलाकारको कलाकारिताको विधा पनि फराकिलो छ, फेरि जे जे भेटिन्छ गर्ने हो, जे जे सकिन्छ।
सबैतिर एक्टिभ हुनुहुन्छ उहाँ चाहिँ। र यो दुवैजना कलाकार, दुवैजना के अरे अब एक्टर भनौँ न होइन, के छ मुभीमा सँगै आउने सम्भावना कस्तो छ?
सम्भावना
सँगै आयो भने त पुरै देश खान्छ जस्तो लाग्छ मलाई त।
होइन, देश खाने भन्नाले त के हो, एनिवे बुझ्यो होइन, तर पनि सबैले रुचाउनुहुन्छ होला भन्ने त्यस हिसाबले पनि हामी पोजिटिभै छौँ। Why not, आयो भने कामहरू किन नगर्ने, उसको पनि प्रोफेसन त्यही हो, मेरो पनि त्यही हो, हेरौँ कसरी सँगै लिएर जान सकिन्छ।
भनेपछि सम्भावना असम्भव छैन, असम्भव।
छैन।
असम्भव त छैन, असम्भव छैन।
ओके, यदि कोहीले जोडीलाई चाहिँ स्क्रिनमा लिन चाहनुहुन्छ भने चाहिँ अप्रोच गर्नुहोला, त्यो अप्रोच चाहिँ खेर जाने छैन। र आजको पिरतीको हामी अन्तमा आइपुगेका छौँ र अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तिममा के भन्नु, कस्तो रमाइलो लाग्यो राधिकासँग गफ गरेर, भर्खरै बसे जस्तो फिल भएको थियो होइन। त्यही हो, दर्शकहरूलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु, जति पनि हामीले गरेको कामहरू रुचाइदिनु भएको छ। र बिचमा भ्लग गराउन थालेपछि दुईजना सँगै आउन थालेपछि दुईजनाको चाहिँ अलिक धेरैले हेरिदिने अनि इन्टरभ्यू चाहिँ कमले हेर्ने गर्नुभएको छ। ठिक छ, हाम्रो जोडीलाई यसरी नै आशीर्वाद दिनु, त्यो भनेको हाम्रो लागि आशीर्वाद थियो। तिमी एक्लै नआऊ है अमृता, दुईजना आऊ भन्न खोज्नु भयो होला, त्यो बुझ्छु म।
अनि म पनि भन्छु कि बुढी देख्यो प्रेसर दिएर हुन्छ त, बुढालाई खुसी बनाए पो अनि आइन्छ त भनेर भ्लगको लागि पनि फेरि त्यहाँमाथि मिठो चिज राम्रो चिज अलिक कम कमै खाएको पनि राम्रो हो नि त। सो त्यसले गर्दाखेरि रेगुलर भ्लग गयो भने फेरि पछि त्यस्तै।
फेरि खाइ खाउँ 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 लाग्ने कुराहरू नै बढी महत्त्वपूर्ण हुन्छ।
एक्ज्याक्टली, फेरि खाउँ खाउँ लागोस् अडियन्सलाई पनि हाम्रो धेरै चाहना छ, प्रार्थना छ, मन पराइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अझै अगाडि पक्कै पनि देख्नुहुनेछ, यहाँहरूको साथ सहयोग प्रतिक्रियाहरू हाम्रा लागि अमूल्य छन्, दिइरहनु होला। अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद। अझ पिरती जस्तो राम्रो, कति कति राम्रो, वाह कति रोमान्टिक नाम के पिरती, प्रोग्राममा आउन पाइयो, हामी बिचको पिरती पनि सेयर गर्न
तपाईँहरू बिच भनौँ न एक महिनादेखि सुरु भएको पिरतीको कुराकानी पनि भयो,
कुराकानी पनि भयो, त्यो राख्ने मौका दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद हजुरलाई।
Thank you so much टाइमको लागि है त।
Thank you, thank you.
Thank you too.
Farsi network हेर्नकै लागि।